तिमी अनि म चम्किला जुनतारा एउटै छाया। पोटिलो बैंस पिलपिल बाढीले बगाई लग्यो। पोटिलो बैंस पिलपिल बाढीले बगाई लग्यो। गोजीमा मकै उनीसँग आलीमा प्रेमिल बात। गोजीमा मकै उनीसँग आलीमा प्रेमिल बात। मिठो मुस्कान एकोहोरो हेराई नसालु आँखा। मिठो मुस्कान एकोहोरो हेराई नसालु आँखा। गोधुली साँझ अर्धकम्पित ओठ तिम्रो बयान। गोधुली साँझ अर्धकम्पित ओठ तिम्रो बयान। हजुर, कार्यक्रम अक्षर यात्राको पर्खाइमा बस्नुभएका सम्पूर्ण साहित्यप्रेमी मनहरूको निमित्त कार्यक्रम अक्षर यात्रा लिएर म कार्यक्रम प्रस्तोता बसन्त बास्तोला आज शनिबारमा पनि उपस्थित भइसकेको छु र सम्पूर्ण रेडियो सुनेर बस्नुभएका साथसाथै फेसबुक लाइभ हेरेर बस्नुभएका साहित्यप्रेमी मनहरूलाई, सम्पूर्ण श्रोताहरूलाई म कार्यक्रम प्रस्तोता बसन्त बास्तोलाको तर्फबाट साथसाथै कार्यक्रम अक्षर यात्राको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक नमन। आदरणीय श्रोताहरू, कार्यक्रम अक्षर यात्रा हरेक साताको शनिबार साँझ 5:15 देखि करिब 6 नबजुन्जेलसम्म हाम्रो मालिका एफएम 99 मेगाहर्ज लम्कीबाट, www.hamromalikafm.com, हाम्रो पात्रोबाट र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसनबाट साथसाथै फेसबुकबाट पनि प्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, यो एक विशुद्ध साहित्य विशेष कार्यक्रम हो। यसमा हामीले विभिन्न साहित्यका विधाहरूलाई स्थान दिने गर्छौँ र साहित्यप्रेमी मनहरूलाई पनि आमन्त्रित गरेर उहाँहरूकै मुखारबिन्दबाट उहाँहरूका रचना सुन्ने पनि गर्छौँ। र केही छिन अगाडि मैले केही आफ्नै कलमका टुप्पाबाट तप्प तप्प मसी चुयाउँदै कोरिएका केही हाइकु वाचन गरेँ र यस्तै यस्तै अरू रचनाहरू पनि हाम्रो कार्यक्रमको बसाइमा स्थान पाउने गर्दछन्। र विगतको बसाइका जसरी आजको बसाइमा पनि कार्यक्रममा मैले एकजना अतिथिलाई आमन्त्रित गरेको छु। यसै क्षेत्रका लम्कीचुहा नगरपालिका 1 थकालीपुर निवासी स्रष्टा हुनुहुन्छ। पछिल्लो समयमा उहाँका निकै नै दमदार, निकै नै चोटिला शब्दहरू हामीले सुन्दै आइरहेका छौँ र सामाजिक सञ्जालमा पनि उहाँका रचनाहरूले भन्नुपर्छ तहल्का मचाइरहेका छन्। निकै नै तीखा अक्षरहरू प्रहार गर्नुहुन्छ, निकै नै चोटिला शब्दहरू लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ। उहाँलाई आज हामीले आजको कार्यक्रमको बसाइमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ यसै क्षेत्रका युवा साहित्यप्रेमी भन्छु, नवराज देवकोटा। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आजको कार्यक्रमको बसाइमा हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइपुग्नु भएको छ। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र ढिलो नगरिकन हामी कुराकानीतर्फ साथसाथै रचनातर्फ लाग्नेछौँ। मैले भन्नै पर्छ, केही तपाईँका कुरा, केही साहित्यका कुरा गर्नेछौँ आजको बसाइमा। ढिलो नगरिकन म तपाईँलाई सर्वप्रथम एउटा प्रश्न सोध्छु। तपाईँको विचारमा साहित्य भनेको के?
प्रश्नका लागि धेरै धेरै धन्यवाद हजुरलाई। र मेरो विचारमा साहित्य एउटा संवेदनशील रचनाकारको जीवन र जगतप्रतिको रागात्मक र वैचारिक प्रतिक्रियाको परिमाण नै साहित्य हो। सामाजिक यथार्थ र जीवनलाई बोध गराउने र भौतिक एवं आत्मिक रूपले रूपान्तर गर्न सहयोग पुर्याउने सशक्त माध्यम पनि साहित्य हो।
धन्यवाद छ यहाँलाई सुन्दर विचारको निमित्त, सुन्दर परिभाषाको निमित्त। ढिलो नगरिकन हामी चाहिँ बाँकी कुराकानी पछाडि जोड्नेछौँ। यहाँनिर रचना सुन्नतर्फ लाग्छौँ। सुरुमा के सुनाउनुहुन्छ?
म सुरुमा एउटा मुक्तक सुनाउन चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। उसले पठाऊ भन्दिन नत्र पठाउने मन थियो। उसले पठाऊ भन्दिन नत्र पठाउने मन थियो, अक्षरमा छरिएर सर्वत्र पठाउने मन थियो।
वाह रे वाह।
उसले पठाऊ भन्दिन नत्र पठाउने मन थियो, अक्षरमा छरिएर सर्वत्र पठाउने मन थियो। यो मनमा आगो लगाउनेलाई उपहार स्वरूप।
यो मनमा आगो लगाउनेलाई उपहार स्वरूप।
हजुर, यो मनमा आगो लगाउनेलाई उपहार स्वरूप ऊ बसेको मुटु अनि प्रेमपत्र पठाउने मन थियो। उसले पठाऊ भन्दिन नत्र पठाउने मन थियो, अक्षरमा छरिएर सर्वत्र पठाउने मन थियो।
उसले पठाऊ भन्दिन तर पठाउने नत्र पठाउने मन थियो, अक्षरमा छरिएर सर्वत्र पठाउने मन थियो। वाह, निकै नै दमदार, सुरुवातीमै दमदार प्रस्तुति यहाँले दिनुभयो, दमदार रचना वाचन गर्नुभयो। यहाँले साहित्य क्षेत्रमा कलम चलाउन थाल्नु भएको कति जति भयो?
मैले साहित्य क्षेत्रमा कलम चलाउन थालेको चाहिँ लगभग एक वर्ष पुग्न लाग्यो।
एक वर्षको यो छोटो समयमा यस्ता निकै नै चोटिला शब्दहरू लेख्नुहुन्छ।
हजुर।
कुन कुन विधामा कलम चलाउनुहुन्छ साहित्यका?
साहित्यमा अहिले मैले लेख्ने गरेको चाहिँ गजल र मुक्तक मात्रै हो। अब हाइकु पनि लेख्ने प्रयास गर्दैछु।
हाइकु पनि पछिल्लो समयमा बिस्तारै बिस्तारै सुस्त सुस्त तपाईँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
र सम्पूर्ण साहित्यका विधाहरूलाई छुनुहुनेछ, साथसाथै तपाईँका रचनाहरूले सम्पूर्ण साहित्यप्रेमी मनहरूलाई पनि छुनुहुनेछ र तपाईँले पनि सम्पूर्ण साहित्यलाई पनि छुनुहुनेछ। र यहाँनिर फेरि अर्को रचनातर्फ लाग्छौँ। कुन चाहिँ रचना सुनाउनुहुन्छ?
मैले फेरि पनि एउटा मुक्तक सुनाउँछु।
हुन्छ, मुक्तक सुरु गर्नुहोस्।
मुक्तक यसरी सुरु हुन्छ। यति कुरा सुन सज्जन पुरानो भइसक्यो।
यति कुरा सुन सज्जन पुरानो भइसक्यो।
यति कुरा सुन सज्जन पुरानो भइसक्यो, प्रियासँगको प्रेम झन पुरानो भइसक्यो।
प्रियासँगको प्रेम झन पुरानो भइसक्यो।
यति कुरा सुन सज्जन पुरानो भइसक्यो, प्रियासँगको प्रेम झन पुरानो भइसक्यो। धोका पाउँदा खाने औषधि बनाइदिनु पर्यो।
धोका पाउँदा खाने औषधि बनाइदिनु पर्यो।
यति कुरा सुन सज्जन पुरानो भइसक्यो, प्रियासँगको प्रेम झन पुरानो भइसक्यो। धोका पाउँदा खाने औषधि बनाइदिनु पर्यो। यो बोतल पिउने चलन पुरानो भइसक्यो।
वाह, यो बोतल पिउने चलन पुरानो भइसक्यो। यति कुरा सुन सजन पुरानो भइसक्यो, प्रियासँगको प्रेम झन पुरानो भइसक्यो।
सुन सज्जन।
वाह, निकै नै चोटिला शब्दहरू, चोटिला अक्षरहरू कोर्नुहुन्छ। तपाईँका रचनाहरूलाई हृदयदेखि नै सम्मान गर्छु मैले हाम्रो कार्यक्रमको तर्फबाट, साथसाथै मालिका एफएम 99 मेगाहर्जको तर्फबाट सम्मान व्यक्त गर्छौँ। निकै नै दमदार प्रस्तुति, दमदार रचनाहरू लेख्नुहुन्छ। यहाँको उमेर भन्नुपर्दा?
म अहिले मङ्सिर 3 गते, गएको मङ्सिर 3 गते 20 वर्ष पुरा भएर 21मा लागेको छु।
अध्ययन कहाँसम्म पुर्याउनु भयो?
अध्ययन मैले ब्याचलर फर्स्ट इयर अहिले लम्की बहुमुखी क्याम्पसमा ब्याचलर फर्स्ट इयर हुँदैछ।
ब्याचलर फर्स्ट इयर पढिरहनु भएको छ।
हजुर।
अध्ययन सँगसँगै रचनालाई पनि, रचना लेखनीलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर।
पुनः अर्को रचना सुन्नतर्फ लाग्छौँ। गजल मुक्तक के सुनाउनुहुन्छ यति बेला?
म एउटा गजल सुनाउन चाहेँ अब।
हुन्छ, सुरु गर्नुहोस्, तपाईँको गजल सुन्छौँ।
तिम्रा यादहरूको पहाड जब दिमागमा पुग्छ।
तिम्रा यादहरूको पहाड जब दिमागमा पुग्छ।
यो गजल मैले आज नै लेखेको हुँ। तिम्रा यादहरूको पहाड जब दिमागमा पुग्छ, तब मलाई मेरै धड्कन रोकिए जस्तो हुन्छ। तिम्रा यादहरूको पहाड जब दिमागमा पुग्छ, तब मलाई मेरै धड्कन रोकिए जस्तो हुन्छ। मैले यस कारण पनि गर्दन अचानोमै राख्नुपर्छ।
यस कारण पनि गर्दन अचानोमै राख्नुपर्छ।
मैले यस कारण पनि गर्दन अचानोमै राख्नुपर्छ। प्रिय मान्छे खुकुरीले मलाई मार्न आतुर छ।
प्रिय मान्छे खुकुरीले मलाई मार्न आतुर छ।
तिम्रा यादहरूको पहाड जब दिमागमा पुग्छ, तब मलाई मेरै धड्कन रोकिए जस्तो हुन्छ।
मुटु मात्रै त हो यार तिमीले दुखाउन सक्ने।
मुटु मात्रै त हो यार तिमीले दुखाउन सक्ने। वा
मुटु मात्रै त हो यार तिमीले दुखाउन सक्ने, शरीर त कसैले सियो बिझाए पनि दुख्छ। मेरो प्रिय मान्छे खुकुरीले मलाई मार्न आतुर छ। बितेका सबै कुरा बिर्सिदेऊ भन्नुहुन्छ महोदय।
बितेका सबै कुरा बिर्सिदेऊ भन्नुहुन्छ महोदय।
बितेका भन्नुहुन्छ, बितेका सबै कुरा बिर्सिदेऊ भन्नुहुन्छ महोदय। म कसरी बिर्सु सिरानी मुनि तमसुक छ। म कसरी बिर्सु सिनामी मुनि तमसुक छ।
सिरानी।
मलाई मार्न मेरो प्रिय मान्छे आतुर छ। हस् त, धन्यवाद।
म कसरी बिर्सु सिरानी मुनि तमसुक छ, मलाई मार्न मेरै प्रिय मान्छे आतुर छ।
आतुर छ।
वाह, दिमागमा कसरी आउँछ तपाईँको? लेखौँ भनेर लेख्नुहुन्छ अथवा हुन्छ नि साहित्य रचना कोर्ने बेला कसैले कल्पना मात्र गरेर लेख्ने गर्छन्, कसैले भोगेका कुरा जस्तो देख्यो त्यस्तै लेख्ने गर्छन्। तपाईँ कसरी लेख्ने गर्नुहुन्छ? लेखौँ भनेर लेख्नुहुन्छ अथवा चाहिँ वास्तविकता नै लेख्नुहुन्छ?
मैले कुनै कुनै वास्तविकता पनि लेख्छु र कुनै कुनै लेख्नुभन्दा पनि देखेको कुरालाई लेख्ने प्रयास गर्छु। र साहित्य त्यस्तो विधा हो जसमा आज लेखिहालौँ त भनेर लेख्न कुनै सकिँदैन। साहित्यका कुनै पनि विधाहरूले जब आफूमाथि हृदयमा प्रहार हुन्छ तब कलम अटोमेटिक रूपमा बढ्छ र आफ्ना विचारहरू, आफ्ना व्यथाहरू र कलम सेतो कापीमा कालो मसीले कोर्ने गरिन्छ। साहित्यलाई लेखौँ आज लेखिहालौँ भनेर लेख्ने कहिले सकिँदैन मेरो विचारमा।
गजल मुक्तकहरू धेरै लेख्नुहुन्छ, चोटिला लेख्नुहुन्छ। तपाईँको उमेर 20 वर्ष भन्नुभयो।
हजुर,
यो उमेरमा प्रायःजसो शृङ्गारिक लेख्ने चलन यताकता पाइन्छ। युवाहरूले प्रेम कहानीलाई नै बढी जसो चाहिँ त्यो प्रेम कहानीको चाहिँ युवा युवती बिचको प्रेम कहानीको विषयवस्तुलाई समेटेर चाहिँ बढी लेख्ने गर्नुभएको छ। तपाईँले के गर्नुहुन्छ? कुन कुन विषयवस्तुलाई चाहिँ आधारित बनाएर लेख्नु भएको छ अहिलेसम्म प्रायः धेरै?
मैले भन्नुपर्दा धेरै विषयमा लेखेको छु गजल मुक्तकहरू। प्रेमको विषयमा पनि लेखेको छु र जस्तो परिस्थिति साहु आँगनमा आएर गरिबीको रेखामुनि रहेका गरिबलाई फेरि गरिबमै झार्न लागि तमसुक निकाल्दै आफ्नो ऋण चुक्ता गर्न माग्ने पैसाहरूको विषयमा पनि लेखेको छु। हाम्रा नेताहरूको विषयमा पनि लेखेको छु र देशको स्थितिको विषयमा पनि लेखेको छु।
धेरै विषयवस्तुलाई समेट्नु भएको छ, धेरै विषयवस्तुमा लेख्नु भएको छ
हजुर,
र धेरै कुन विषयवस्तुमा लेख्नु भएको छ? मैले प्रश्न अलि घुमाइहालेँ।
धेरै
धेरै विषयवस्तुमा लेख्नु भएको छ, तर चाहिँ धेरै रचनाहरू कुन विषयवस्तुमा लेख्नु भएको छ?
मैले भन्नुपर्दा धेरै रचनाहरू चाहिँ अलि तत्काल सबैले रुचाउने भनेकै प्रेमको विषयमा हो र मैले पनि शृङ्गारिक गजल मुक्तकहरू लेख्ने गरेको छु।
शृङ्गारिक।
धेरैहरू प्रिय शृङ्गारिक नै छन्।
उमेर नै त्यस्तै पर्यो भन्नुपर्छ है।
उमेर नै जवानी।
ल पुनः अर्को रचना सुन्नतर्फ लाग्छौँ। के सुनाउनुहुन्छ? गजल मुक्तक?
मैले एउटा मुक्तक सुनाउँछु। कस्तो रहेछ तिम्रो मन आखिर बोल्दै बोलेन।
कस्तो रहेछ तिम्रो मन आखिर बोल्दै बोलेन।
कस्तो रहेछ तिम्रो मन आखिर बोल्दै बोलेन, सुनाइरहँदा पनि दुःख पिर बोल्दै बोलेन। कस्तो रहेछ तिम्रो मन आखिर बोल्दै बोलेन, सुनाइरहँदा पनि दुःख पिर बोल्दै बोलेन। एकहोरो आफ्नो प्रेम कहानी रातभर सुनाइरहेँ।
एकहोरो आफ्नो प्रेम कहानी रातभर सुनाइरहे।
एकहोरो आफ्नो प्रेम कहानी रातभर सुनाइरहेँ, निष्ठुरी रहेछ यार तिम्रो तस्बिर बोल्दै बोलेन।
निष्ठुरी रहेछ यार बोल्दै बोलेन।
निष्ठुरी रहेछ यार तिम्रो तस्बिर बोल्दै बोलेन। धन्यवाद।
सलल पानी झैँ बग्ने तपाईँका अक्षरहरू निकै नै दमदार छन् भन्नुपर्छ। अहिलेसम्म सङ्ख्यात्मक रूपमा भन्नुपर्दा कतिवटा जति लेख्नु भएको छ लगभग?
मैले यसरी गनेर गिन्ती गरेर चाहिँ कति लेखेको छैन। भन्नुपर्दा लगभग 50-60वटा गजल लेखियो र त्यस्तै 70-80वटा मुक्तक लेखियो।
लगभग 50-60वटा गजल, 70-80वटा चाहिँ मुक्तक लेख्नु भएको छ।
र 70। हजुर,
लेख्दै गर्दा गजल अथवा मुक्तक कुन चाहिँ सरल लाग्छ यहाँलाई?
मलाई मुक्तक सरल पनि लाग्छ र त्यसमा भाव कसिएको पनि हुन्छ र लेख्न पनि उत्तिकै आनन्दित लाग्छ मलाई, आनन्द आउँछ।
मुक्तक कसिएको पनि हुन्छ। पुनः अर्को रचना सुन्छौँ, के सुनाउनुहुन्छ?
मैले मुक्तक जोड्न चाहेँ। हुन त हो यो विचित्र दुनियाँ अचम्मको हुन्छ।
हुन त हो यो विचित्र दुनियाँ अचम्मको हुन्छ।
हुन त हो यो विचित्रको दुनियाँ अचम्मको हुन्छ, यहाँ हरेक मान्छेको हुलिया अचम्मको हुन्छ।
यहाँ हरेक मान्छेको हुलिया अचम्मको हुन्छ।
हुन त हो यो विचित्र दुनियाँ अचम्मको हुन्छ, यहाँ हरेक मान्छेहरूको हुलिया अचम्मको हुन्छ। आफ्नै दाजु र भाइको काटामार गराइदिन्छ।
आफ्नै दाजु र भाइको काटामार गराइदिन्छ।
आफ्नै दाजु र भाइको काटामार गराइदिन्छ। एउटा प्रेम अनि अर्को रुपियाँ अचम्मको हुन्छ। एउटा प्रेम अनि अर्को रुपियाँ अचम्मको हुन्छ।
हुन्छ।
यहाँ हरेक मान्छेको हुलिया अचम्मको हुन्छ।
यहाँ हरेक मान्छेको हुलिया अचम्मको हुन्छ। वाह, धन्यवाद छ यहाँलाई पुनः पनि यहाँको सुन्दर रचनाको निमित्त।
हजुर
यसै गरी हामी चाहिँ सानो कुराकानीको सन्दर्भलाई पनि जोडौँ यहाँनिर।
हजुर
अहिलेसम्म 80, 60, 70वटा चाहिँ गजल लेखिसक्नु भएको छ, 80-90वटा मुक्तक लेखिसक्नु भएको छ।
हजुर।
यहाँको कुनै रचनाले कुनै पुस्तकहरूमा, कुनै चाहिँ सङ्ग्रहहरूमा चाहिँ स्थान पाएको छ?
सङ्ग्रहहरूमा चाहिँ मलाई कसैले सम्पर्क पनि गर्नु भएन र मैले अहिलेसम्म त्यस्तो पाएको पनि छैन स्थान। अब भनिरहनु पर्दा म +2 टिकापुर बहुमुखी क्याम्पसमा पढ्दै गर्दा टिएमसी सौगात त्यहाँको विद्यालय क्याम्पसले निकाल्ने गर्थ्यो र त्यो टिएमसी सौगातमा चाहिँ मेरा गजलहरू प्रकाशित भएका छन्।
कुनै गजल त्यसमा प्रकाशित भएका कुनै गजल सुन्न सक्छौँ हामी यतिखेर? छ भनेपछि
यतिखेर ठ्याक्कै गजल चाहिँ अब छैनन् है अहिले,
गजल चाहिँ याद भएन।
याद भएन।
हुन्छ, अर्को गजल सुन्छौँ।
अर्को गजल सुनाउन चाहेँ। देश हल्लाउने ताकत हुन्छ कोदालामा पनि।
देश हल्लाउने ताकत हुन्छ कोदालामा पनि।
देश हल्लाउने ताकत हुन्छ कोदालामा पनि, जस्तो मुसा मार्ने जुक्ति हुन्छ बिरालामा पनि। देश हल्लाउने ताकत हुन्छ कोदालामा पनि, जस्तो मुसा मार्ने जुक्ति हुन्छ बिरालामा पनि। जति झुक्यो उति सफलता हासिल गराइदिने, जति झुक्यो उति सफलता हासिल गराइदिने, जादु नै लुकेको हुन्छ आमाको पैतालामा पनि।
जादु नै लुकेको हुन्छ आमाको पैतालामा पनि।
जति झुक्यो उति सफलता हासिल गराइदिने, जादु नै लुकेको हुन्छ आमाको पैतालामा पनि। धन पैसा कति प्यारो हुँदो रहेछ मान्छेहरूलाई, धन पैसा कति प्यारो हुँदो रहेछ मान्छेहरूलाई, र त छोरीको प्रदर्शनी हुन्छ मधुशालामा पनि। र त छोरीकै प्रदर्शनी हुन्छ मधुशालामा पनि, जादु नै लुकेको हुन्छ आमाको पैतालामा पनि।
मधुशालामा पनि।
तिमी तराईको जस्तो समथर ठाउँ छैन यहाँ, तिम्रो तराईका जस्तो समथर ठाउँ छैन यहाँ, ढाडमा भारी बोकी दगुर्नुपर्छ उकालोमा पनि।
ढाडमा भारी बोकी दगुर्नुपर्छ उकालामा पनि।
ढाडमा भारी बोकी दगुर्नुपर्छ उकालोमा पनि। घरेलु उपायबाट मात्र रोग निको हुन्थ्यो अरे। त्यति बेला घरेलु उपायबाट मात्र रोग निको हुन्थ्यो अरे, अस्पताल त कहाँ थिए र बाका पालामा पनि।
अस्पताल त कहाँ थिए र बाका पालामा पनि।
घरेलु उपायबाट मात्र रोग निको हुन्थ्यो अरे,
घरेलु उपायबाट मात्र रोग निको हुन्थ्यो अरे।
उपाय निको हुन्थ्यो अरे, अस्पताल त कहाँ थिए र बाका पालामा पनि।
अस्पताल त कहाँ थिए र बाका पालामा पनि।
तिमीले बस यही सोचेपछि मात्र अगाडि बढ्छौ,
तिमीले बस यही सोचेपछि मात्र अगाडि बढ्छौ।
तिमीले बस यही सोचेपछि मात्र अगाडि बढ्छौ, देश बनाउने अठोट हुन्छ यार गोठालामा पनि।
देश बनाउने अटोट हुन्छ यार गोठालामा पनि। वाह, निकै नै चोटिला शब्दहरू लेख्नुहुन्छ, निकै नै सुन्दर अक्षरहरू कोर्नुहुन्छ। छोटो समयमा पनि निकै नै सुन्दर शब्दहरू, धेरै रचनाहरू कोर्न सफल। पछिल्लो समयमा साहित्य क्षेत्रमा आफ्नो स्थान बनाउँदै गर्नुभएका हामी युवा साहित्य प्रेमी नवराज देवकोटासँग कुराकानी गरिरहेका छौँ र उहाँका रचनाहरू सुनिरहेका छौँ। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम अक्षर यात्रा हरेक साताको शनिबार साँझ 5:15 देखि करिब 6 बजेसम्म प्रसारण हुने कार्यक्रम अक्षर यात्रा हाम्रो मालिका एफएम 79 मेगाहर्ज लम्कीबाट, www.hamromalikafm.com बाट, हाम्रो पात्रोबाट, हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसनबाट र साथसाथै फेसबुकबाट पनि प्रत्यक्ष रूपमा यहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरूको साथ र सपोर्टको निमित्त। कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि आशा बोकेका छौँ। राम्रो लागेमा सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने आशा बोकेका छौँ। र पुनः पनि हामी रचना सुन्नतर्फै लाग्छौँ। थोरै कुराकानी र धेरै रचना जोड्ने जमर्को बनाएका छौँ हामीले। र पुनः रचना सुन्ने क्रममा यहाँनिर मैले एउटा हाइकु वाचन गर्न मन लाग्यो मलाई पनि। यो अनिल सन्ज्यालले लेखेको हाइकु, निकै नै दमदार हाइकु चाहिँ मलाई वाचन नगरी रहनै सकेन म यहाँनिर। मनबाट नै पहिरोले बगायो भिरको घर, मनबाट नै पहिरोले बगायो भिरको घर। निकै नै भाव बोकेको हाइकु यहाँनिर मैले बोलेँ। र यसै गरी पुनः हामी रचना सुन्नतर्फ लाग्छौँ। नवराज देवकोटाको मुखारविन्दबाट पुनः अर्को रचना सुरु गर्नुहोस्।
मैले फेरि मुक्तक जोड्ने प्रयास गरेँ। मेरो मुक्तक यसरी सुरु हुन्छ। मैले खाएका बाचा अनि कसम तोडिदिएँ।
मैले खाएका बाचा अनि कसम तोडिदिएँ।
श्रृङ्गारिक मुक्तक हो। मैले खाएका बाचा अनि कसम तोडिदिएँ, प्रेमको सफरबाट बाटो अन्त्य मोडिदिएँ। मैले खाएका बाचा अनि कसम तोडिदिएँ, प्रेमको सफरबाट बाटो अन्त्य मोडिदिएँ। मलाई हजुर सच्चा प्रेमी ठान्नुहोस् या धोकेबाज।
मलाई हजुर सच्चा प्रेमी ठान्नुहोस् या धोकेबाज।
मलाई हजुर सच्चा प्रेमी ठान्नुहोस् या धोकेबाज, उसको खुसीका लागि मैले उसैलाई छोडिदिएँ।
मलाई पुनः एकपटक जाओस्।
मैले खाएका बाचा अनि कसम तोडिदिएँ, प्रेमको सफरबाट बाटो अन्त्य मोडिदिएँ। मलाई हजुर सच्चा प्रेमी ठान्नुहोस् या धोकेबाज।
मलाई हजुर सच्चा प्रेमी ठान्नुहोस् या धोकेबाज।
मैले उसका खुसीका लागि उसैलाई छोडिदिएँ।
मैले उसका खुसीका लागि उसैलाई छोडिदिएँ। मैले उसका खुसीका लागि उसैलाई छोडिदिएँ। वास्तविकता हो यो? के भन्छौँ हामी, के बुझौँ?
यो काल्पनिक हो भन्नुपर्दा।
काल्पनिक रचना वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यो साहित्य क्षेत्रमा रचनाहरू कोर्दै गर्दा यहाँको घर परिवारबाट यहाँलाई कतिको साथ सपोर्ट अथवा अवरोध के हुन्छ?
मेरो घर परिवारबाट त्यस्तो भन्नुपर्दा हल्का अवरोध नै हुन्छ। यस्तो बजार पाउँदैन यसले, किन लेख्छ यस्ता भन्नुहुन्छ। त्यही पनि आफ्नो भित्रै मुटुबाट आउने सिर्जना आफूलाई रोक्न सकिँदैन। जब गजल मुक्तकका चोटले मलाई मुटुमा पिरोल्छ तब मेरा औँलाबाट मेरो कलम सलसलाउँदै सेतो पानामा कोरिने गर्दछ। मेरा घर परिवारबाट मलाई अवरोधै गरिरहेका छन्।
अवरोध, लेख्नु हुँदैन, लेखेर के हुन्छ, यही प्रश्न हुन्छ घर परिवारको।
लेखेर के हुन्छ,
तपाईँ लेखेर के हुन्छ भन्ने अब घर परिवार भन्दा पनि यताकता हामी जताततै गाउँघरतिर पनि सुन्न पाउँछौँ।
हजुर।
फलानाले चाहिँ यसो गर्यो, यस्तो भयो, यसो गर्यो, यस्तो भयो। यो साहित्यमा कलम चलाएर रचनाहरू लेखेर के हुन्छ, के पाइन्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यी लेखेर के पाइन्छ भन्नेहरूलाई म तिनीहरूलाई यो प्रश्न गर्न चाहन्छु कि तपाईँ आफू मान्छे हुँ भनेर कसरी परिभाषित गर्न चाहनुहुन्छ? तपाईँ आफू मान्छे हुँ भनेर कसरी परिभाषित गर्न सक्नुहुन्छ? मेरो यो प्रश्नको उत्तर सायद उहाँहरूमा यसरी आउँदैन होला। र मेरो पनि तँ किन लेख्छस् यसको उत्तर मेरो यसरी जान्छ कि मेरा मुटुमा कसैले माथिबाट बिजाए जस्तै लाग्छ, सियो घोचे जस्तै लाग्छ। ती भनेकै शब्दहरू हुन्। ती चोटहरूले गर्दा मैले आफ्ना पानाहरूमा आफ्ना सिर्जनाहरू कोर्ने गर्छु। आफ्ना वेदनाहरूलाई पोख्दै गर्दा भएका नै ती सिर्जना हुन्, ती जो उत्पत्ति हुन्छन् भनेर भनिरहेको हुन्छु र भन्दै पनि छु।
मैले मेरो जीवनमा कमाउनु छ चाहिने जति, मैले मेरो जीवनमा कमाउनु छ चाहिने जति, आमालाई तातो चोली र बालाई ओखती। चन्द्र, त्यो चन्द्र छुने कुरो त मेरो सपनीमा पनि छँदै छैन। मैले मेरो जीवनमा कमाउनु छ चाहिने जति, आमालाई तातो चोली र बालाई ओखती। चन्द्र छुने कुरो त मेरो सपनीमा पनि छैन, रगतै बगाएर पनि जोड्नु छ त्यति सम्पत्ति। मैले मेरो जीवनमा कमाउनु छ चाहिने जति, आमालाई तातो चोली र बालाई ओखती। पुनः यहाँका रचनातर्फ लाग्छौँ। यतिखेर कुन चाहिँ रचना, गजल तथा मुक्तक के सुनाउनुहुन्छ?
मैले गजल नै जोड्न चाहेँ। धनीको आआफ्नो औकात छुट्याइन्छ गाडीबाट।
धनीको आआफ्नो औकात छुट्याइन्छ गाडीबाट।
धनीको आआफ्नो औकात छुट्याइन्छ गाडीबाट, जस्तो दुलहीको सुन्दरता चिनिन्छ उसको साडीबाट। धनीको आआफ्नो औकात छुट्याइन्छ गाडीबाट, जस्तो दुलहीको सुन्दरता चिनिन्छ उसको साडीबाट। मेरो गाउँमा अहिलेसम्म अस्पताल खुलेका छैनन्।
मेरो गाउँमा अहिलेसम्म अस्पताल खुलेका छैनन्।
मेरो गाउँमा अहिलेसम्म अस्पताल खुलेका छैनन्, त्यसैले रोग पत्ता लगाइन्छ हातको नाडीबाट। त्यसैले रोग पत्ता लगाइन्छ यहाँ हातको नाडीबाट, जस्तो दुलहीको सुन्दरता चिनिन्छ उसको साडीबाट। तब उसकी आमा बेहोस भइन्, श्रीमती मूर्छा परिन्।
तब उसकी आमा बेहोस भइन्, श्रीमती मूर्छा परिन्।
तब उसकी आमा बेहोस भइन्, श्रीमती मूर्छा परिन्, जब रामे मरेको समाचार पठायो कसैले खाडीबाट। जब रामे मरेको समाचार पठायो कसैले खाडीबाट, जस्तो दुलहीको सुन्दरता चिनिन्छ उसको साडीबाट। हल्का मुस्कुराउँदै हल्का लजाउँदै हरिले यस्तो भन्यो। हल्का मुस्कुराउँदै हल्का लजाउँदै हरिले यस्तो भन्यो, 10 कक्षामा 10 चोटि प्रथम भएको म पछाडिबाट।
10 कक्षामा पुनः एकपटक जाओस्।
हल्का मुस्कुराउँदै हल्का लजाउँदै हरिले यस्तो भन्यो।
हल्का मुस्कुराउँदै हल्का लजाउँदै हरिले यस्तो भन्यो।
हल्का मुस्कुराउँदै हल्का लजाउँदै हरिले यस्तो भन्यो, 10 कक्षामा 10 चोटि प्रथम भएको हुँ म पछाडिबाट।
10 कक्षामा 10 चोटि प्रथम भएको हुँ म पछाडिबाट।
10 कक्षामा 10 चोटि प्रथम भएको हुँ म पछाडिबाट। सरकार सुत्ने कबाडी, सरकारमा सडकमा सुत्ने कबाडी देश बनाउन गयो सिमानामा।
सडकमा सुत्ने कबाडी देश बनाउन गयो सिमानामा।
सडकमा सुत्ने कबाडी देश बनाउन गयो सिमानामा। ए सरकार तैँले केही त सिक यार त्यो कबाडीबाट। ए सरकार तैँले केही त सिक यार त्यो कबाडीबाट, जस्तो दुलहीको सुन्दरता चिनिन्छ उसको साडीबाट। धनीको आफ्नो औकात छुट्याइन्छ गाडीबाट।
धनीको आफ्नो औकात छुट्याइन्छ गाडीबाट। वाह, धन्यवाद यहाँलाई सुन्दर रचनाको निमित्त। कुराकानी भइरहेको छ, रचनाहरू सुनिरहेका छौँ। पक्कै पनि सम्पूर्ण रेडियो सुनेर बस्नुभएका श्रोताहरूले मन पराइदिनु भएको होला भन्ने आशा पनि बोकेका छौँ। आजको बसाइमा रचनाहरू निकै नै दमदार बोलिरहनु भएको छ नवराज देवकोटाजीले। उहाँका रचनाहरू सुन्दैछौँ र सुन्नेछौँ, अझै केही रचनाहरू सुन्न बाँकी नै छ। नवराजजी, यो क्षेत्रमा साहित्यलाई अलिकति अगाडि बढाउन के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर,
युवाहरूले अथवा साहित्यप्रेमी मनहरूले साहित्यलाई केही खुट्किला माथि टेकाउन, केही खुट्किला माथि उचाल्न के गर्नुपर्छ जस्तो लाग्छ?
साहित्यिक मनहरूले, यी मनका युवाहरूले हाम्रो साहित्यलाई अगाडि बनाउनका लागि जति पनि गाउँतिर समाजतिर जति पनि लुकेर रहेका साहित्यिक मनहरू छन् तिनीहरूलाई उजागर गर्नका निमित्त हामीहरूले पाइला चाल्नुपर्छ। केही यस्ता कार्यक्रमहरूले साहित्यहरूले पनि बजार भाउ पाउन्, बजार स्थान पाउन् भनेर नै हामी जवान युवाहरूले साहित्य सम्बन्धी कार्यक्रमको थालनी गरेर साहित्यलाई अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्छ।
पुनः हामी अर्को रचना सुन्नतर्फ लाग्छौँ। जति सक्छौँ धेरै रचनाहरू सुन्ने चाहिँ प्रयास गर्नेछौँ आजको बसाइमा। र यतिखेर कुन चाहिँ रचना सुनाउनुहुन्छ, गजल तथा मुक्तक?
मैले यति बेला मुक्तक जोड्न चाहेँ।
हुन्छ, सुरु गर्नुहोस् यहाँको मुक्तक।
दिँदा पनि आदर सम्मान बोल्दै बोलेन।
दिँदा पनि आदर सम्मान बोल्दै बोलेन।
दिँदा पनि आदर सम्मान बोल्दै बोलेन, देखायो यार मलाई सान बोल्दै बोलेन।
देखायो यार मलाई सान बोल्दै बोलेन।
दिँदा पनि आदर सम्मान बोल्दै बोलेन, देखायो यार मलाई सान बोल्दै बोलेन, एकहोरो आफ्ना पीडाहरू सुनाइरहेँ मैले।
एकहोरो आफ्ना पीडाहरू सुनाइरहेँ मैले।
दिँदा पनि आदर सम्मान बोल्दै बोलेन, देखायो यार मलाई सान बोल्दै बोलेन, एकहोरो आफ्ना पीडाहरू सुनाइरहेँ मैले। एकहोरो आफ्ना पीडाहरू सुनाइरहेँ मैले, पत्थरको पो रहेछ भगवान बोल्दै बोलेन।
पत्थरको पो रहेछ भगवान बोल्दै बोलेन। दिँदा पनि आदर सम्मान बोल्दै बोलेन,
आदर सम्मान बोल्दै बोलेन, देखायो यार मलाई सान बोल्दै
देखायो यार मलाई सान बोल्दै बोलेन।
बोल्दै बोलेन।
वाह, निकै नै जादु लुकेका रचनाहरू छन् यहाँका। मैले सुरुवातीमै भनिसकेँ, तपाईँका रचनाहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्छौँ हामी। र यसै गरी तपाईँको रचना लेखनी यात्रा अगाडि बढ्दै जाओस्। जसरी तपाईँले साहित्यलाई चाहिँ केही खुट्किला माथि उचाल्न सहयोग गर्नुभएको छ, तपाईँका रचनाहरू पनि माथि उठ्न चाहिँ सहयोग भइरहोस् आशा बोकेका छौँ र यहाँलाई शुभकामना दिनतर्फ लाग्छौँ।
धन्यवाद।
र हामी चाहिँ कार्यक्रमको अन्त अन्ततर्फ छौँ भन्नुपर्छ। हामीसँग थोरै समय बचेको छ, धेरै समय चाहिँ हामीले लगभग लगभग बिताइसकेका छौँ र पुनः अर्को रचना सुन्नतर्फ लाग्छौँ।
मैले यति बेला गजल जोड्न चाहेँ।
हुन्छ, सुरु गर्नुहोस्।
मैले पनि उसलाई माया पिरती दिन सकेको भए,
मैले पनि उसलाई माया पिरती दिन सकेको भए,
मैले पनि उसलाई माया पिरती दिन सकेको भए, धेरै दिन नसके पनि अलिकति दिन सकेको भए, अलिकति दिन
धेरै दिन नसके पनि अलिकति दिन सकेको भए, मैले पनि उसलाई माया पिरती
उसलाई माया पिरती दिन सकेको भए, धेरै दिन नसके पनि अलिकति दिन सकेको भए, सायद उसले मलाई कदापि छोड्न थिएन होला, सायद उसले मलाई कदापि छोड्ने थिएन होला, रिचार्ज कार्ड उसलाई चाहे जति दिन सकेको भए,
सायद रिचार्ज कार्ड, सायद उसले पनि मलाई कदापि छोड्ने थिएन होला।
सायद उसले मलाई कदापि छोड्ने थिएन होला, रिचार्ज कार्ड उसलाई चाहे जति दिन सकेको भए,
रिचार्ज कार्ड उसलाई चाहे जति दिन सकेको भए,
धेरै दिन नसके पनि अलिकति दिन सकेको भए, ऊ यसरी आमा गुमाएर अनाथ हुने थिएन,
ऊ यसरी आमा गुमाएर अनाथ हुने थिएन।
ऊ यसरी आमा गुमाएर अनाथ हुने थिएन, खर्च जुटाई आवश्यक ओखती दिन सकेको भए, खर्च जुटाई आवश्यक ओखती दिन सकेको भए, धेरै दिन नसके पनि अलिकति दिन सकेको भए,
खर्च जुटाई धेरै दिन नसके पनि अलिकति दिन सकेको भए
मेरो मन पनि त आर्यघाट हो भनी साबित हुन्थ्यो, मेरो मन पनि त आर्यघाट हो भनी साबित हुन्थ्यो, मेरो मन पनि त आर्यघाट हो भनी साबित हुन्थ्यो, पुरा नहुने सपनालाई दागबत्ती दिन सकेको भए,
हुन्थ्यो। पुरा नहुने सपनालाई दागबत्ती दिन सकेको भए।
पुरा नहुने सपनालाई दागबत्ती दिन सकेको भए, धेरै दिन नसके पनि अलिकति दिन सकेको भए, मेरो पछाडि पनि त केटीको लस्करै हुने थियो होला,
मेरो पछाडि पनि त केटीको लस्करै हुन्थ्यो होला।
केटीको लस्करै हुन्थ्यो होला, मेरो पछाडि पनि त केटीको लस्करै हुन्थ्यो होला, आफूसँग भएको धन सम्पत्ति दिन सकेको भए।
आफूसँग भएको धन सम्पत्ति दिन सकेको भए।
मेरो अन्तिम शेर हो, मेरो पछाडि पनि त केटीको लस्कर हुन्थ्यो होला, आफूसँग भएको धन सम्पत्ति दिन सकेको भए, धेरै दिन नसके पनि अलिकति दिन सकेको भए, अलिकति दिन सकेको।
दिन सकेको भए। धेरै दिन नसके पनि अलिकति दिन सकेको भए। वाह, निकै नै सुन्दर रचना प्रस्तुत गर्नुभयो, वाचन गर्नुभयो। यहाँलाई पुनः पनि धेरै धेरै धन्यवाद छ यहाँको सुन्दर रचनाको निमित्त। र हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतर्फ पुगिसकेका छौँ। हामी छुटिनुभन्दा अगाडि पुनः यहाँको एउटा गजल सुन्ने प्रयास गर्छौँ। अन्तिम गजल कुन चाहिँ गजल सुनाउनुहुन्छ?
मैले गजल यसरी सुरुवात गरेँ। ए श्रीमती, तिमीले मेरा कुराको ख्याल गर्नुपर्छ।
ए श्रीमती, अलि बिस्तारै, ए श्रीमती है, ए श्रीमती तिमीले मेरा कुराको ख्याल गर्नुपर्छ।
ए श्रीमती, तिमीले मेरा कुराको ख्याल गर्नुपर्छ, शिरको सिन्दुर हातका चुराको ख्याल गर्नुपर्छ।
शिरको सिन्दुर हातका चुराको ख्याल गर्नुपर्छ। ए श्रीमती तिमीले मेरा कुराको ख्याल गर्नुपर्छ।
ए श्रीमती, तिमीले मेरा कुराको ख्याल गर्नुपर्छ, शिरको सिन्दुर हातको चुराको ख्याल गर्नुपर्छ।
गर्नुपर्छ।
मैले छोरा पढाउनु छ सम्झेर ख्याल गर्नै सकिनँ।
मैले छोरा पढाउनु छ सम्झेर ख्याल गर्नै सकिन।
मैले छोरा पढाउनु छ सम्झेर ख्याल गर्नै सकिनँ। तिमीले भने घिस्रेका पाखुराको ख्याल गर्नुपर्छ।
तिमीले भनी घिस्रेका पाखुराको ख्याल गर्नुपर्छ, शिरको सिन्दुर हातका चुराको ख्याल गर्नुपर्छ। म परदेश आएको धेरै भयो, अब फर्किन भने।
म परदेश आएको धेरै भयो, अब फर्किन भने।
म परदेश आएको धेरै भयो, अब फर्किन भने। आमा बुवा झैँ सासु ससुराको ख्याल गर्नुपर्छ।
आमा बुवा झैँ सासु ससुराको ख्याल गर्नुपर्छ।
आमा बुवा झैँ सासु ससुराको ख्याल गर्नुपर्छ। शिरको सिन्दुर हातका चुराको ख्याल गर्नुपर्छ। म कफनमा आए पनि तिमी आँसु नबगाउनु।
म कफनमा आए पनि तिमी आँसु नबगाउनु।
म कफनमै आए पनि तिमी आँसु नबगाउनु। सोच्नु यी नाबालक टुहुराको ख्याल गर्नुपर्छ। सोच्नु यी नाबालक टुहुराको ख्याल गर्नुपर्छ। शिरको सिन्दुर हातको चुराको ख्याल गर्नुपर्छ। अपराध गर्ने कार्य दिनदिनै बढिरहेको छ यहाँ।
अपराध गर्ने कार्य दिनदिनै बढिरहेको छ यहाँ।
म गजलको अन्तिम शेरमा छु। अपराध गर्ने कार्य दिनदिनै बढिरहेको छ यहाँ। अपराध गर्ने कार्य दिनदिनै बढिरहेको छ यहाँ। ए सरकार, अब त बाजुराको ख्याल गर्नुपर्छ।
ए सरकार, अब त बाजुराको ख्याल गर्नुपर्छ।
अपराध गर्ने कार्य दिनदिनै बढिरहेको छ यहाँ। ए सरकार, अब त बाजुराको ख्याल गर्नुपर्छ। ए श्रीमती, तिमीले मेरा कुराको ख्याल गर्नुपर्छ। शिरको सिन्दुर हातका चुराको ख्याल गर्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई सुन्दर रचनाको निमित्त। हामीले धेरै रचनाहरू सुन्यौँ आजको बसाइमा, साथसाथै कुराकानी पनि जोड्यौँ। हामी कार्यक्रमको अन्ततर्फ छौँ भनेर मैले यहाँहरूलाई केही अगाडि अवगत गराइसकेको छु र यति बेला अब छुटिने बेला भएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
म हजुरलाई पनि निमन्त्रणा गरेर यहाँसम्म ल्याइदिनु भएकोमा र आफ्ना रचनाहरू वाचन गर्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण श्रोताजनहरूमा म नवराज देवकोटाले र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद छ यहाँलाई, सुन्दर रचनाहरू सुनाउनु भयो। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर स्टुडियोसम्म आउनुभयो। सर्वप्रथम यहाँलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। यतिन्जेल रेडियो सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यप्रेमी मनहरूलाई, सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै गरी हाम्रो आवाजलाई यहाँहरूको विभिन्न श्रोताहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र रङ्गितालाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम अक्षर यात्राको आजको बसाइबाट म कार्यक्रम प्रस्तोता बसन्त बास्तोला पनि यहाँहरू माझबाट पुनः अर्को साता भेट्ने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।